हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ नेप्से 3.22 अङ्कले घटेको छ र नेप्से यसरी घट्दाखेरि प्राय सबै सेक्टर नै घटेको छ। त्यही भएर चाहिँ अब आजको यो भिडियोमा चाहिँ हामी नेप्सेको टेक्निकल एनालाइसिसबाट नेप्सेको कमिङ डेको डिरेक्सन के हुन सक्छ त्यसको बारेमा कुरा गर्नेछौँ। र आज चाहिँ यो विकको लास्ट डे भएको हुनाले चाहिँ विकली एनालाइसिस गर्नेछौँ सुरुमा हामी, त्यसपछि डेली एनालाइसिस गर्नेछौँ, त्यसपछि चाहिँ तपाईँहरूलाई म आवरली बेसिसमा पनि नेप्सेले कस्तो खालको सेटअपहरू बनाएको छ त्यसको बारेमा भन्नेछु है त। र त्यो विकली एनालाइसिस गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा कुरो के भन्न चाहन्छु भनेदेखि धेरैजनाले मलाई सोधिरहनु भएको कुरा चाहिँ नेप्सेमा चाहिँ अब पहिलाको जस्तै मुभ कहिले आउँछ, जस्तो तरिकाले चाहिँ नेप्से यो जुन यो कोरोनाको डाउन भएदेखिबाट त्यसपछि यति बेलादेखिबाट 1161बाट होइन 1 जुलाई 2020 देखिबाट त्यो टाइम फ्रेमदेखिबाट चाहिँ लगातार मार्केट बढ्दो क्रममा त्यसपछि सानो सानो करेक्सन आउने होइन, 15 दिन 20 दिन एक महिनाको करेक्सन आउने, त्यसपछि फेरि अप ट्रेन्डमा रहने, अप ट्रेन्डको अप ट्रेन्डमा जुन तरिकाको नेप्से थियो त्यस्तो खालको सेटअप, त्यस्तो खालको चाहिँ इन्क्रिमेन्ट चाहिँ हामीले कहिले देख्न पाउँछौँ नेप्सेमा, कस्तो कुन इन्डिकेटर युज गर्दा चाहिँ हामीले थाहा पाउन सक्छौँ भनेर सोधिरहनु भएको छ। त्यसको लागि चाहिँ हामीले हेर्न सकिने एउटा इन्डिकेटर चाहिँ के हो त भन्दाखेरि आरएसआई हो। सिम्पली धेरैजनाले जान्नुभएको इन्डिकेटर। जब आरएसआई चाहिँ 60को लेभललाई ब्रेकआउट दिन्छ, 60को लेभललाई राम्रो भोल्युमको सहित आरएसआईले ब्रेकआउट दिन्छ र जब आरएसआई चाहिँ 61, 62, 63 त्यस्तो लेभलमा 60को लेभलभन्दा माथि माथि पुग्न थाल्छ त्यसपछि चाहिँ हामीले एकदम बुलिस मोमेन्टम एक्सपेक्ट गर्न सक्छौँ नेप्सेमा। त्यसपछि हामी अलिकति ढुक्क भएर ठुलो एमाउन्ट नेप्सेमा, त्यसपछि हामी एकदम सर्ट सर्ट ट्रेडिङ गर्दा पनि हामीलाई फाइदा हुने त्यस्तो टाइपको सिचुएसन चाहिँ त्यति बेला हुन्छ होइन, जब आरएसआई 60 भन्दा माथि जान्छ। अहिलेको केसमा त सर्ट ट्रेडिङ गर्न खोज्दाखेरि त्यसपछि अब एकदम अल्ट्रा सर्ट एकदम सर्ट ट्रेडिङ गर्न खोज्दाखेरि चाहिँ अब कहिले धेरैजना नजानेर अलिकति लसमा पनि परिरहनु भएको छ भनेपछि एकदम ढुक्कको साथ लगानी गर्ने बेला चाहिँ कति बेला हो त भन्दाखेरि चाहिँ हाम्रो जब आरएसआई चाहिँ 60को लेभलभन्दा माथि जान्छ त्यसपछि त हाम्रो ट्रेडिङको लागि चाहिँ एकदम बेस्ट टाइम चाहिँ त्यति बेला हुन्छ है त। त्यसपछि अर्को हामीले इन्डिकेटर हेर्दाखेरि अर्को नेप्सेमा एक्सट्रिम बुलिस मोमेन्टम देखिनको लागि चाहिँ अर्को के हुनुपर्छ त भन्दाखेरि यो हाम्रो बोलिन्जर ब्यान्डको जुन मिडल ब्यान्ड छ, तपाईँहरूलाई मैले अस्ति नै पनि भनेको छु, यो चाहिँ विकली बेसिसमा हामीले यदि विकली क्यान्डलहरूमा बोलिन्जर ब्यान्ड लगाउँछौँ भनेदेखि चाहिँ यो नेप्सेको जुन अघिल्लो अप ट्रेन्ड थियो, जुन नेप्से चाहिँ 1100को लेभलदेखिबाट 3200को लेभलसम्म पुगेको छ, त्यति बेला चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ नेप्सेको क्यान्डलहरू चाहिँ विकली बेसिसको क्यान्डलहरू चाहिँ बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि छन् र लगभग लगभग अप्पर ब्यान्डको नजिकमा अप्पर ब्यान्डमै यो अप्पर ब्यान्डमै छोएर अथवा अप्पर ब्यान्डको नजिक नजिक क्यान्डलहरू चलिरहेका थिए विकली बेसिसको क्यान्डलहरू होइन। तर अहिले भने चाहिँ क्यान्डलहरू के छ त यो मिडल ब्यान्ड र यो लोवर ब्यान्डको बिचमा छन्, भन्नुको मतलब यो मिडल ब्यान्डभन्दा माथि छैनन्। त्यही भएर चाहिँ जब यो मिडल ब्यान्डलाई चाहिँ विकली बेसिसमा चाहिँ बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ विकली बेसिसको क्यान्डलहरूले ब्रेकआउट दिएर जब मिडल ब्यान्डभन्दा माथि जान्छ त्यसपछि चाहिँ हामीले नेप्सेमा पहिलाको जस्तै मुभ एक्सपेक्ट गर्न सक्छौँ होइन। करेक्सन 20-25 दिनको होइन, त्यसपछि मार्केट अप ट्रेन्डमा हुने, त्यसपछि फेरि बाइङ अपर्च्युनिटी दिने 10-15 दिनको करेक्सन, त्यसपछि फेरि अप ट्रेन्डमा जाने, त्यस्तो खालको सिनारियो जुन हामीले देखिरहेका थियौँ पहिला, त्यो चाहिँ हामीले यो दुईवटा कन्डिसन डेली बेसिसमा आरएसआई 60 भन्दा माथि जानु पर्यो, त्यसपछि विकली बेसिसमा चाहिँ क्यान्डलहरू चाहिँ बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि जानु पर्यो। त्यो भयो भनेदेखि चाहिँ त्यसपछि चाहिँ हामीले नेप्सेमा एकदम एक्सट्रिम बुलिस मोमेन्टम हामीले एक्सपेक्ट गर्न सक्छौँ है त। त्यसपछि अब हामी जाउँ विकली बेसिसमा है। अब हाम्रो विकली एनालाइसिस गरौँ। विकली एनालाइसिस अनुसार हाम्रो यो विकमा चाहिँ नेप्से थोरै घटेको छ, यो विकमा धेरै अङ्कले त घटेको छैन। 2731मा क्लोजिङ भएको छ नेप्से र ओपनिङ भनेको 2775को लेभलतिर ओपनिङ भएको रहेछ भनेदेखि 40-45 अङ्कको गिरावट देखिएको छ। त्यस्तो ठुलो गिरावट भन्न मिल्दैन हामीलाई नेप्से इन्डेक्समा 40-45को गिरावट एक विकभरिमा सामान्य गिरावट देखिएको छ यो विक। त्यसपछि हामीले यो पिभोट पोइन्टको कुरा गर्छौँ, नेक्स्ट विकको लागि कुरा गर्छौँ भनेदेखि नेक्स्ट विकको पिभोट पोइन्ट भनेको चाहिँ हाम्रो 2735मा हुन्छ र 2735 भन्दा माथि यदि नेक्स्ट विकको क्यान्डलहरू बस्छ भनेदेखि चाहिँ त्यो हाम्रो लागि राम्रो कुरो हुन्छ र यदि 2735 भन्दा तल यदि क्यान्डलहरू छ भनेदेखि त्यो अवस्थामा चाहिँ ट्रेड नलिन रिकमेन्ड गरिन्छ। जब 2735 भन्दा नेक्स्ट विकको क्यान्डलहरू चाहिँ माथि बन्छ भनेदेखि चाहिँ ट्रेड लिन चाहिँ रिकमेन्ड गरिन्छ है त। त्यसपछि अर्को हामीले यो विकली पिभोट अनुसार हेर्न सक्ने एउटा कुरा के हो त भन्दाखेरि सन्डेको क्यान्डल चाहिँ 2735 भन्दा माथि क्लोजिङ दिन्छ कि तल क्लोजिङ दिन्छ। माथि क्लोजिङ दियो भने त्यो विक हामीले बुलिस मोमेन्टम एक्सपेक्ट गर्न सक्छौँ र 2735 भन्दा तल क्लोजिङ दियो भने चाहिँ त्यो विकमा चाहिँ हामीले बियरिस मोमेन्टम एक्सपेक्ट गर्न सक्छौँ होइन। र 2735 भन्दा माथि क्लोजिङ दियो भन्दैमा सबै दिनको क्यान्डल ग्रिन क्यान्डल बनाउने त होइन, तर त्यति ठुलो गिरावट आउँदैन, मार्केट साइड वाइज हुन्छ अथवा अलिकति बढ्दो क्रममै हुन्छ, गिरावट चाहिँ धेरै आउँदैन भनेर चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ है त। यदि 2735 भन्दा माथि सन्डेको क्यान्डलले क्लोजिङ दिन्छ भनेदेखि। र नेक्स्ट विक तपाईँहरूले चाहिँ ट्रेड लिनुभन्दा अगाडि नोटिस गर्नुपर्ने कुरा चाहिँ के हो त, सन्डेको दिनमा 2735 भन्दा तल नै क्लोजिङ दियो भने पनि होइन, त्यसपछि यदि बाउन्स ब्याक भएर 2735 भन्दा माथि जान्छ अरू कुनै दिनमा मन्डे ट्युसडेमा भने पनि त्यसपछि चाहिँ ट्रेड लिनु होला।
तपाईँले ट्रेड लिनुभन्दा अगाडि एटलिस्ट नेक्स्ट विक चाहिँ के चेक गर्नु पऱ्यो त भन्दाखेरि इन्डेक्स चाहिँ 2735 भन्दा माथि छ कि तल छ। माथि छ भनेदेखि तपाईँले चाहिँ बाइङतिर जाने होइन, बाइङकोतिर जान सकियो। यदि त्योभन्दा तल छ भनेदेखि चाहिँ बाइङको लागि चाहिँ त्यति रिकमेन्ड गरिँदैन होइन। अब let's hope कि 2735 भन्दा चाहिँ माथि नै सस्टेन होला पर्सि सन्डेको क्यान्डल क्लोजिङ हुने बेलामा, किनभने नेप्से इन्डेक्स अहिले 2731 छ भनेपछि 4 पोइन्ट मात्र माथि हो पिभोट पोइन्ट चाहिँ, त्यही भएर पोजिटिभ नै होला भनेर हामीले एक्सपेक्ट गरौँ है त। अनि त्यसपछि हामी डेली बेसिसमा कुरा गर्छौँ भनेदेखि चाहिँ आजको क्यान्डल चाहिँ यसलाई चाहिँ हामी दोजी क्यान्डल पनि भन्न सक्छौँ, स्पाइनिङ टप क्यान्डल पनि भन्न सक्छौँ। यसको ओपनिङ र क्लोजिङमा त्यति डिफ्रेन्स छैन, ओपनिङ र क्लोजिङ लगभग लगभग नजिक नजिकको लेभलमै छ है। 2736मा ओपन भएको रहेछ नेप्से आज, 2731मा आएर क्लोजिङ भयो। तर अप्पर स्याडो र लोवर स्याडो चाहिँ अलिकति ठुलो नै छ। तल्लो लोवर स्याडो हाम्रो 2720को लेभलसम्म छ भनेदेखि अप्पर स्याडो चाहिँ हाम्रो 2745को लेभलसम्म छ। भनेपछि चाहिँ अब यसले चाहिँ डिसिजन दिएको छैन, यसमा चाहिँ बुल भर्सेस बियर चाहिँ एकदम तगडा चलिरहेको छ र न त बुलले विन गरे न त बियरले विन गरे आज भनेर बुझाउँछ आजको यो क्यान्डलले चाहिँ। त्यही भएर यस्तो स्पाइनिङ टप यस्तो दोजी क्यान्डललाई चाहिँ हामीले कसरी ट्रेड गर्न सक्छौँ त? भोलिको दिनमा चाहिँ यदि यो जुन स्याडो अप्पर स्याडो जुन छ 2745को लेभल 2745 भन्दा माथि चाहिँ यदि क्लोजिङ गर्छ सन्डेको क्यान्डल भनेदेखि यो हामीले आजको क्यान्डल अनुसार हामी पोजिटिभ हुन सक्छौँ। र यो स्याडो लोवर स्याडो जुन 2731को लेभल छ 2731 भन्दा तल क्लोजिङ दियो भनेदेखि चाहिँ त्यसपछि हामी अलिकति मार्केटमा नेगेटिभ हुन सक्छौँ होइन। यसलाई हामीले स्पाइनिङ टपलाई चाहिँ त्यो तरिकाले चाहिँ हामीले ट्रेड गर्नुपर्छ है त। अप्पर स्याडोलाई ब्रेकआउट दिएर माथि क्लोजिङ गर्छ कि त्यसपछि लोवर स्याडोलाई ब्रेकडाउन दिएर तल क्लोजिङ दिन्छ मार्केटले, नेक्स्ट डेको मार्केटले होइन। त्यो कुरा चाहिँ हामीले राम्रोसँग नोटिस गर्नु पऱ्यो है। हिजोको जुन हाम्रो यो ड्रागन फ्लाई दोजी बनेको थियो, एउटा बुलिस क्यान्डलै हो ड्रागन फ्लाई दोजी, र यसले चाहिँ बाइङ प्रेसर देखाएको थियो मार्केटमा होइन। अनि यसलाई चाहिँ हामीले कसरी ट्रेड गर्थ्यौँ त? यदि आजको क्यान्डल चाहिँ हिजोको जुन यो दोजी क्यान्डलको यो अप्पर स्याडो छ, अप्पर स्याडो भनेको 2744 होइन, 2744 भन्दा माथि यदि आज मार्केट क्लोज भएको भएदेखि त्यसपछि हामी पोजिटिभ हुन सक्थ्यौँ होइन। अब चाहिँ बाइङतिर जान्छौँ भनेर हामी कुरा गर्न सक्थ्यौँ, तर अझै पनि अलिकति इन्डिसिजन नै छ। त्यही भएर अलिकति बाइङको लागि चाहिँ मैले अघि भनिहालेँ 2747 भन्दा माथि गएपछि त्यसपछि चाहिँ राम्रो बाइङ हुनसक्छ है त। एउटा पिभोट पोइन्टको लेभलमा तपाईँहरूलाई भनिहालेँ। र अर्को सन्डेको लागि तपाईँहरूले वाच लिस्ट भनेको अर्को यो स्पाइनिङ टपको आजको स्पाइनिङ टपको स्याडोको अप्पर स्याडोको टप पोइन्ट त्यसलाई पनि तपाईँहरूले कमिङ डेमा चाहिँ राम्रोसँग नोटिस गर्नु पऱ्यो, सन्डेमा चाहिँ राम्रोसँग नोटिस गर्नु पऱ्यो। दुईवटा वाच लिस्ट भयो तपाईँहरूको लागि सन्डेको लागि। त्यसपछि हामीले मार्केटमा चाहिँ यो लेभलमा चाहिँ सपोर्ट फाइन्ड गरेको नेप्से अहिलेको लागि यो लेभलमा सपोर्ट फाइन्ड गरेको भनेर हामीले बुझ्न सक्छौँ। यो हाई पोइन्ट र यो लो पोइन्टलाई कनेक्ट गर्छौँ भने यो लेभल हामीले अस्ति पनि कुरा गरेको लगभग लगभग 2690देखिबाट 2675को लेभलसम्ममा चाहिँ नेप्सेले एउटा सपोर्ट फाइन्ड गरेको हामीले भनेका थियौँ र अझै पनि त्यो सपोर्ट चाहिँ कायम नै छ। हिजोको दिनमा लगभग लगभग त्यही एरियाबाट चाहिँ नेप्से अलिकति रिभर्सल भएको थियो, अलिकति पुल ब्याक भएको थियो र आज चाहिँ त्यो तल्लो लेभलसम्म आएन, अलिकति एउटा दोजी जस्तो क्यान्डल बनेको छ। यो सपोर्ट अझै पनि यो सपोर्ट चाहिँ हाम्रो लागि भ्यालिड नै छ। कमिङ डेमा पनि मार्केट घट्छ भने यो 2690देखिबाट 2675को लेभलसम्ममा चाहिँ हामीले एउटा सपोर्ट फाइन्ड आउट गर्न सक्छौँ नेप्सेमा है। अनि त्यसपछि डेली बेसिसमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड र लोवर ब्यान्ड, त्यसपछि यो मिडल ब्यान्डको बिचको डिस्टेन्स चाहिँ एकदम सानो सानो हुँदैछ। भन्नु मतलब बोलिन्जर ब्यान्ड चाहिँ खुम्चिँदैछ, कन्स्ट्रिक हुँदैछ होइन। यदि बोलिन्जर ब्यान्ड यसरी खुम्चिन्छ, कन्स्ट्रिक हुन्छ भनेदेखि चाहिँ हामीले के बुझ्न सक्छौँ त? नेप्सेले चाहिँ एउटा मोमेन्टम, एउटा चाहिँ एक्सट्रिम मोमेन्टम, एक्सट्रिम एउटा उको मोमेन्टमको लागि चाहिँ यो प्रिपेयर हुँदैछ होइन। अब कि त त्यो मासतिर जान्छ कि तलतिर जान्छ चाहिँ त्यो कमिङ डेमा हेर्न पर्ने कुरा हो। मैले हिजो पनि इन्क्लुड गरिसकेँ यो कुरा, आज पनि भनिदिएँ तपाईँहरूलाई। मासतिर जान्छ कि तलतिर जान्छ चाहिँ त्यो कमिङ डेमा हेर्नुपर्ने कुरा हो। तर एउटा एक्सट्रिम मोमेन्टम चाहिँ हामीले नेप्सेमा एक्सपेक्ट गर्न सक्छौँ। जब जब बोलिन्जर ब्यान्ड खुम्चिन्छ त्यसपछि चाहिँ नेप्सेमा चाहिँ कि त एउटा एक्सट्रिम अपवर्ड मोमेन्ट र कि त एउटा एक्सट्रिम डाउनवर्ड मोमेन्ट आउँछ होइन। तर नेप्से धेरै करेक्सन भएर तल्लो लेभलमा आइसकेको हुनाले चाहिँ हामीले चाहिँ अपवर्ड मोमेन्ट नै जान्छ कि होइन, मासतिर नै जान्छ कि भनेर चाहिँ हामीले एउटा एक्सपेक्टेसन राख्न सक्छौँ है त। अब मासतिर जान्छ कि तल जान्छ चाहिँ हामीले अरू अरू इन्डिकेटरको हेल्प लिएर त्यसपछि कमिङ डेजको मार्केट हेरेर अघि भनेको मैले कन्डिसनहरू हेर्नु पऱ्यो र मासतिर जान्छ कि तलतिर जान्छ होइन। र यो बोलिन्जर ब्यान्ड जुन खुम्चिएको छ यो खुम्चिने क्रम चाहिँ जारी हुन्छ कि अथवा यहीँबाट नै फैलिन थाल्छ, त्यो कुरालाई पनि नोटिस गर्नु पऱ्यो। अझै खुम्चिन्छ भनेदेखि चाहिँ हामीले एउटा मुभ चाहिँ एउटा एक्सट्रिम खालको मुभ चाहिँ नेप्सेमा एक्सपेक्ट गर्न सक्छौँ। बोलिन्जर ब्यान्डले चाहिँ त्यही नै भनिरहेको छ है त। त्यसपछि हामी नेप्सेलाई इन्डिकेटर वाइज हेर्छौँ भनेदेखि यो सुपर ट्रेन्डले चाहिँ अलि अगाडिदेखि नै, लगभग लगभग यो 3 नोभेम्बर 2021 देखि नै मार्केट चाहिँ साइड वाइजमा छ है भनेर हामीलाई देखाइरहेको छ। यति बेलादेखि सुपर ट्रेन्डको लाइन चाहिँ यसरी फ्ल्याट रन भएको छ, भर्टिकल छैन, यस्तो ठाडो छैन, होरिजेन्टल छ भनेपछि सुपर ट्रेन्डमा चाहिँ बाई सिग्नल, सुपर ट्रेन्डको बाई सिग्नल अहिलेसम्मलाई भ्यालिड नै छ र यसले सेल सिग्नल दिइसकेको छैन र नेप्से चाहिँ साइड वाइज छ भनेर यसले देखाइरहेको छ होइन। किनभने सुपर ट्रेन्डको लाइन एकदमै फ्ल्याट भएको छ, सुपर ट्रेन्ड अनुसार।
अहिलेको मार्केट साइड वाइज मार्केट हो, डाउन ट्रेन्ड मार्केट होइन है। त्यसपछि आरएसआईले नि त्यही नै भनिरहेको छ। आरएसआई पनि 48 को लेभलमा छ। यो 40 देखि 60 को लेभल भनेको अलिकति नन ट्रेन्डिङ एरिया हो, साइड वाइज मार्केट हो। आरएसआईबाट पनि हामी मार्केट साइड वाइज छ भनेर बुझ्न सक्छौँ। म्याक्डीले चाहिँ हिजोको दिनमा चाहिँ यो नेगेटिभ क्रस ओभर दिएको थियो, हिजोको दिनमा नेगेटिभ क्रस ओभर दिएको थियो र नेगेटिभ एरियामा हिस्टोग्राम पनि अलिकति बढेको छ होइन। म्याक्डीबाट चाहिँ अलिकति नेप्सेमा थोरै पोजिसन सेल गरेर बस्ने हो कि भन्ने जस्तो देखाइरहेको छ म्याक्डीले। तर म्याक्डी यस्तो यो लेभलमा हुँदाखेरि हाम्रो एडिएक्सको चाहिँ हामी एडिएक्स लाइन चाहिँ चेक गर्छौँ भनेदेखि एडिएक्स लाइन चाहिँ 23 को लेभलभन्दा तल नै छ होइन। र हामीले म्याक्डी र एडिएक्सको यदि कम्बिनेसन लगाउँछौँ भनेदेखि चाहिँ जब एडिएक्स लाइन चाहिँ 23 भन्दा तल छ भनेपछि यस्तो नेगेटिभ क्रस ओभर म्याक्डीमा दिइहाले पनि हामी त्यति नेगेटिभ भइहाल्नु पर्दैन है त। हामीले अब एडिएक्सलाई चाहिँ हामीले खासमा पोजिटिभ डिआई लाइन र नेगेटिभ डिआई लाइनसँग युज गर्ने हो, तर हामीले म्याक्डीसँग पनि युज गर्न सक्छौँ है त। त्यसको कम्बिनेसन पनि हामीले लगाउन सक्छौँ। र हामी यसरी यो पोजिटिभ डिआई लाइन र नेगेटिभ डिआई लाइन अनुसार हेर्ने हो भनेदेखि चाहिँ पोजिटिभ डिआई लाइन चाहिँ नेगेटिभ डिआई लाइनभन्दा तल छ होइन। यो अभियसली त्यति राम्रो कुरो होइन एडिएक्स यो हेर्ने हो भनेदेखि होइन। तर यहाँनिर चाहिँ यो ट्रेन्डको स्ट्रेन्थ चाहिँ त्यति यो बलियो छैन भन्ने कुरा चाहिँ हामीले के देखाइरहेको छ त, एडिएक्स लाइन चाहिँ 23 भन्दा तल छ होइन। त्यो एडिएक्स लाइन चाहिँ यदि 23 भन्दा माथि भएर यसरी यहाँनिर नेगेटिभ क्रस ओभर होइन, यो डिआई लाइनहरूले चाहिँ नेगेटिभ क्रस ओभर दिएको भएदेखि चाहिँ हामी अलिकति अलर्ट हुनु पर्थ्यो, अलिकति सबै सेल गरेर बस्ने हो कि भन्नेतिर जानु पर्थ्यो होइन। तर यहाँ चाहिँ यो ट्रेन्डको स्ट्रेन्थ जुन अहिले अलिकति साइड वाइज ट्रेन्ड अथवा अलिकति बियरिस ट्रेन्ड भनौँ न, सानो माइनर डिग्रीको सानो अलिकति डाउन ट्रेन्ड अहिले जुन देखेको छ त्यो चाहिँ स्ट्रङ ट्रेन्ड होइन, त्यस्तो सबै सेल गरेर बस्नुपर्ने सिचुएसन छैन भनेर चाहिँ एडिएक्स चाहिँ देखाइरहेको छ। यो पोजिटिभ डिआई लाइन तल नेगेटिभ डिआई लाइन माथि भए पनि नेगेटिभ क्रस ओभर भए पनि एडिएक्स चाहिँ 23 भन्दा तल छ भनेपछि हामी त्यति आत्तिहाल्नुपर्ने सिचुएसन चाहिँ छैन है त। र त्यही नै हो अहिलेको लागि। अब म तपाईँहरूलाई यो टेक्निकल एनालाइसिस गरिसकेपछि एउटा कुरो के पनि भन्न चाहेँ भनेदेखि हामीले मौद्रिक नीतिको पनि वेट गरौँ है। अब मौद्रिक नीति हो फुल्ली चाँडै नै आओस् है। मार्केटमा यस्तो कन्फ्युजन भइरहेको छ, जस्तो गरी म कन्फ्युज भएको छु, तपाईँ कन्फ्युज हुनुभएको छ, अर्कोजना पनि कन्फ्युज हुनुहुन्छ होइन। मार्केटमा मौद्रिक नीति नआइकन के हो के हो होइन, अब त्यसपछि कस्तो खालको नीतिहरू आउँछ, अभियसली त्यसले मार्केटलाई इफेक्ट गर्छ भनेपछि अब यो सबैजना कन्फ्युजन दूर हुन्छ। बढ्ने भएदेखि बढ्ने तरिकाले हामीले त्यो तरिकाले ट्रेड लिन सक्छौँ र घट्ने भएदेखि हामीले त्यही तरिकाले चाहिँ हामीले ट्रेड लिन सक्छौँ। मार्केट घट्दो क्रममा रह्यो भने अब घट्छ भने कन्फर्म भयो भने त्यही तरिकाले ट्रेड लिन सक्छौँ होइन। त्यही भएर अलिकति कन्फ्युजन छ मार्केटमा स्टिल पनि, त्यही भएर मौद्रिक नीति आओस्, मौद्रिक नीति आएपछि त्यसपछि चाहिँ कन्फ्युजनहरू दूर हुन्छ, त्यसपछि त्यसले मार्केटलाई अभियसली इफेक्ट गर्छ, त्यसपछि हामी त्यो तरिकाले ट्रेड लिगौँला। त्यही भएर चाहिँ अहिले कम्प्लिटली टेक्निकलमा मात्र रिलाइ नहौँ है, त्यसपछि मौद्रिक नीतिको लागि पनि वेट गरौँ भनेर मैले भन्न चाहेँ। त्यसपछि तपाईँहरूलाई अर्को नोटिस के दिन चाहेँ भन्दाखेरि मेरो टेक्निकल एनालाइसिसको अनलाइन क्लास अहिले पनि चलिरहेको छ। त्यसपछि नेक्स्ट सेसन चाहिँ अब कमिङ सन्डेबाट हुन्छ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ, अनलाइनबाट हुन्छ, बेलुका हुन्छ 7 बजीदेखिबाट 8:30 बजीसम्म। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई मेरो फेसबुक पेजमा मेसेज पठाउनु होला। फेसबुक पेजको लिङ्क चाहिँ तल मैले पिन कमेन्टमा राखिदिएको छु है त। हस्, thank you.